प्रधानमन्त्रीलाई तपाईँ सम्मानित हाम्रो प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यो भ्रम तपाईँ जतिको पत्रकारले त तपाईँ त्याग्न सक्नुहुन्न भने सर्वसाधारण जनताको अवस्था के होला मुलुकमा? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कुन नेपाली जनताको माग थियो? यिनीहरूले हिजो हामीलाई के भन्थे थाहा छ? ए तिमीहरूको चाहिँ नि राजा कबाट कुलमण्डन शाहबाट सुरु भएको गियामा सकियो भनेको थियो नि त यिनीहरूले हामीलाई। अङ्ग्रेजीमा केपी भनिन्छ नि, नेपालीमा त खड्ग प्रसाद हो नि त। कबाट सुरु गरेको खमै सिद्ध्यायौँ हामी जनताले भन्छौँ कि हामी। मुलुकमा नेपाल र नेपालीको निमित्त चाहिँ स्थापित भएको यो सरकारै होइन। महेन्द्रकालीन उद्योग धन्दा कल कारखाना कौडीका मूल्यमा बेचेर चाहिँ समाप्त पार्ने काला काङ्ग्रेसहरू को को थिए?
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा डिल्लीराम खनाल हुनुहुन्छ हामीसँग। खास गरेर समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब पछिल्ला दिनमा सरकार परिवर्तनको हल्ला चलिरहेको छ। अब यो चाहिँ सरकार परिवर्तन हुन लागेको हो कि व्यवस्था परिवर्तन लागेको भन्ने पनि प्रश्न उठ्न थाल्यो भने के हो यो चाहिँ?
सरकार परिवर्तन हुने नहुनेसँगको सरकारको विषय होइन सर। तपाईँको मुलुकमा व्यवस्था नै परिवर्तन हुँदैछ, जनताले त्यही खोजिरहेका छन्।
अब यो व्यवस्थामा खराबी चाहिँ के भएर यसलाई परिवर्तन गर्नु पर्यो?
राम्रो चाहिँ के भयो?
देशले नयाँ संविधान पायो, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता।
एकछिन कुन देशले एकछिन यो प्रश्न कहाँ उठेको थियो? 62-63 सालको चाहिँ नि जुन तथाकथित भनिएको जनआन्दोलन भनियो नि त, त्यहाँ ब्रुक ब्रुक बाँदर उफ्रे जस्तो जनतालाई उफार्न लाएर 2047 सालको संविधान जुन थियो नि संसद, त्यो अन्तर्गत जुन संसद पुनर्स्थापना भनेको हो नि त। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कहाँबाट ल्यायो?
त्यति बेला ल्याएन भने तपाईँहरू विरोधमा चाहिँ किन बोल्नु भएन?
किन बोलेनौँ?
कहाँ बोल्नुभयो? त्यो आवाज त नागरिकले सुनेनन्।
धेरै ठाउँमा बोलेका छौँ हामीले अनवरत रूपमा।
तपाईँहरू 62-63 को जनआन्दोलन चाहिँ 47 को संविधान पुनर्स्थापनाको लागि मात्रै थियो।
संसद पुनर्स्थापना कुरा बुझ्नु भएन, त्यही त हो नि। राजाले अनि तपाईँको चाहिँ नि वैशाख 11 गते घोषणा गरेर चाहिँ बिउताइदिए होइन सदन। अनि 47को संविधानलाई कोमामा किन राखे? लेख्ने यिनै अपराधीहरू थिएनन्। काङ्ग्रेस, एमाले, तत्कालीन जनमोर्चा भन्ने त्यही पछिल्लो समयको चाहिँ नि माओवादी घटक, यिनीहरूलाई पनि लेखे होइनन् र संविधान।
समयानुकूल संविधानमा परिवर्तन हुनु अथवा नयाँ इलेक्सनद्वारा संविधान लेखिनु त नराम्रो कुरा त होइन नि, यो त जनमतकै बलमा भएको थियो नि, होइन?
संयुक्त राज्य अमेरिका संविधान कहिले बन्यो? अहिलेसम्म केही परिवर्तन भएको छ? अनि
समयानुकूल संविधान संशोधन हुनु शोभनीय कुरा हो।
होइन, तपाईँलाई मैले के कुरा स्पष्ट भनिदिन्छु भने यो संविधान यी दलालहरूले लेखेकै होइनन्।
यो संविधान लेख्यो चाहिँ कसले त?
लेखेको चाहिँ तपाईँको चाहिँ यो मैले बारम्बार भनिरहेको छु, तपाईँको चाहिँ नि नर्वेजियन नागरिक इरिक सोलेहाइम र तपाईँको चाहिँ भारतीय मूलका केन्याली नागरिक यसोपाला घईद्वारा लिखित गरिएको यो संविधान हो। यिनीहरूले चाहिँ यहाँ हुबहु पारित गरे मात्रै हुन्।
अब त्यसो हो भने अहिलेको गणतन्त्रको आयु सकिन लागेको हो।
यो चाहिँ कसरी आफै सकिँदैछन् कि यिनीहरू? तपाईँलाई मैले एउटा चाहिँ प्रसङ्ग मैले यहाँ चाहिँ जोड्न चाहेँ। तपाईँको 1000 वर्षसम्म तपाईँको चाहिँ नि तपस्या गरेछ ब्रह्माजीको, एउटा सहस्त्र बलबाहु भन्ने कि। ब्रह्माजी प्रसन्न भए, ए बाबु ल धेरै चाहिँ दुःख गरिस्, ल भन बाबु तँलाई चाहिँ नि के वरदान चाहियो? म अजम्बरी हुँ। हेर बाबु मेरो पनि चाहिँ नि आयु एउटा निश्चित छ, म स्वयं अजम्बरी छुइनँ, मैले तिमीलाई कसरी चाहिँ अजम्बरीको वरदान दिन सक्छु? मैले भनेपछि यत्रो हजारौँ वर्ष चाहिँ नि तपस्या गरे यो के निष्फल नै हुने हो त, मैले केही पाउँदिनँ भन्दा केही त तिमीले पाउँछौ, तर अलिक हुने कुरा गर भन्दाखेरि उसँग उपाय भएन। ब्रह्माजी स्वयंले भनिदिनु भयो कि हेर सहस्त्र बलबाबु, तँलाई मैले चाहिँ नि 100वटा कवच र कुण्डल दिन्छु, तेरो यो कवच र कुण्डल रहन्जेलसम्म त मर्दैनस्, तर कसैले चाहिँ नि 10,000 वर्षसम्म तपस्या गर्यो भने तेरो एउटा कवच कुण्डल चाहिँ चुडिन्छ है भनिसके पछाडि उसले त आफ्नो हिसाबले चाहिँ राम्ररी काम कर्म गरिदिए भए त हुन्थ्यो नि त। अब कोही मान्छेलाई चाहिँ यसो ध्यान तपस्या बसेदेखि कि मारिदिन थाल्यो कि यसको मेरो पो चाहिँ चुडाउनु लाग्यो हो कि क्या भनिसके पछाडि अथाह भयो, एकदम के पीडा के समाजलाई सारा चाहिँ संसारमा चाहिँ आतङ्क मच्यो नि त। अब के गर्ने त भन्दाखेरि भगवान् विष्णुले वैकुण्ठ र यहाँ धरतीमा नरनारायण भनिन्छ नि त, अब उहाँले आफै तपस्या गर्नु, त्यहाँको समय र यहाँको फरक हुन्छ कि। जस्तो हामी मेची नदीको वारिपट्टि बस्यौँ भने 15 मिनट, उता पारी इन्डिया गयौँ भने 15 मिनटको फरक हिँड्छ नि भनेपछि अब वैकुण्ठको र यहाँको समय त फरक भयो नि त। त्यो हिसाबले तपाईँको सहस्त्र बलबाबुका कवचहरू अब चुडिन थाले। चुडिँदै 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 गइसकेपछि ऊ आत्यो, ला अब म सिद्धिने भएँ।
मैले त अपराध गरेँ, कुकर्म गरेँ, अब म सकिन्छु नै, किनभने जुन मैले शक्ति पाएको थिएँ त्यसलाई मैले दुरुपयोग गरेँ, म सकिएँ भन्नु भएपछि उसलाई अझै बाँच्ने चाहना भयो, अभिलाषा भयो। के गर्ने त भन्दाखेरि ऊ अब शरण माग्न गयो सूर्य कहाँ। शरण पर्न आउनेलाई त मरण गर्नु भएन। सूर्यदेवले चाहिँ नि अब उनलाई शरणमा अब राखे। युग बिते, महायुगहरू बिते, क्रमशः बित्दै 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 गइसके पछाडि अब सूर्यलाई पनि अब कति चाहिँ राख्ने त अब होइन। अब के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि यतापट्टि आएर द्वापर युगमा कुन्ती भोजबाट चाहिँ प्रसन्न भएका चाहिँ ऋषिले कुन्तीलाई जुन मन्त्र दिएको थियो त्यो सूर्यलाई चाहिँ उनले परीक्षण गरिन्। अब ल नि त भनेर चाहिँ नि सूर्यले कवच र कुण्डल सहितको बच्चा दिएका छन् नि त, कर्ण। सहस्त्र बलबाहुबाट के भयो? कर्ण भयो। अनि तिनै एउटा त कवच कुण्डल थियो नि त कर्णसँग। पछि चाहिँ नि स्वर्गका राजा इन्द्रले महाभारतको लडाइँको पूर्व सन्ध्यामा त्यो चाहिँ नि मागेका छन् नि त दानवीर कर्ण। किनभने सूर्यको सङ्गतमा परिसकेपछि जस्तो सङ्गत बुद्धि त त्यस्तै हुने भयो नि त होइन। सङ्गत गुणाको बुद्धि बिउ गुणाको फल। सूर्यको सङ्गतमा चाहिँ नि होइन त्यत्रो लामो समयसम्म रहेका चाहिँ कर्णले माग्न आउनेलाई उनले दिए र उनको अन्त्य पनि भएको छ नि त महाभारतको लडाइँमा होइन। त्यसो भए हुनाले कारण अरू खोज्ने होइन, आफूले जे कर्म गरेको छ नि कर्मको भुक्तानी स्वयं त्यसैले भोग्नुपर्छ, भोग्नै पर्छ। यी अपराधीहरूले विदेशीको दाना पानी खाएर अनाहकमा यो मुलुकलाई चाहिँ हेर्नु त 100 वर्ष पछाडि धकेलेका छन्। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता कुन नेपाली जनताको माग थियो?
यदि नेपाली जनताको माग थिएन भने त नेपाली जनताले स्वीकार पनि गर्दैनथे होला नि त।
होइन, नेपाली जनता त अब बाध्यतामा थिए नि त। के गरे नेपाली जनताले? अब नेपाली जनता पनि तपाईँको चाहिँ स्वतन्त्रपूर्वक चाहिँ आफ्नो अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ प्रवाह गर्ने पनि खोइ त नेपाली जनता। सोध्नुहोस् न तपाईँ, म काङ्ग्रेस, म कम्युनिस्ट, म माके, म फलानु, म ढिस्कानु भन्ने भएपछि पहिले नेपाली हुनु पर्यो नि। अनि एक एकवटा दलको चाहिँ नि सदस्य, एक एकवटा दलको समर्थक भएर चाहिँ समाजै भाँडियो कि। राष्ट्रिय राष्ट्रियताको सवालमा एक ढिका हुनै सकेनौँ नि त हामी। त्यसले गर्दाखेरि त यी दलालहरूले चल्ने खेल्ने मौका पाए त तपाईँ हामीलाई चाहिँ भुलभुलैयामा राखेर।
अब चाहिँ पछिल्लो सङ्कटसँगै केपी ओली नेतृत्वको वर्तमान सरकार ढल्न लागेको भन्ने चर्चाहरू सार्वजनिक रूपमा आउन लागे।
म चाहिँ नडलोस् भन्छु, म चाहिँ ओलीको सरकार नडलोस् भन्छु म।
ओलीको सरकार रहँदा र नरहँदा चाहिँ के छ भिन्नता?
होइन, यिनीहरूले हिजो हामीलाई के भन्थ्यो थाहा छ? ए तिमीहरूको चाहिँ नि राजा कबाट कुलमण्डन शाहबाट सुरु भएको गियामा सकियो भनेको थियो नि त यिनीहरूले हामीलाई। ज्ञानेन्द्र शाह चाहिँ होइन, यिनीहरू भने त्यही हुन् नि, गियामा सकियो भनेका छन् होइन। 46 सालको बहुदल पछाडि चाहिँ प्रधानमन्त्री को भएको थिए? कृष्णप्रसाद भट्टराई हो नि। यिनै केपी ओली चाहिँ जुन हुन् नि, अङ्ग्रेजीमा केपी भनिन्छ नि, नेपालीमा त खड्ग प्रसाद हो नि त। कबाट सुरु गरेको खमै सिद्ध्यायौँ हामी जनताले भन्छौँ कि हामी।
अब जस्तै तपाईँ पछिल्ला दिनमा गणतान्त्रिक व्यवस्था अथवा सरकारप्रति आक्रामक विरोध गर्नुहुन्छ, जो यो गणतन्त्रप्रति प्रतिबद्ध छन् अथवा सरकारको समर्थनमा छन् उनीहरूले आक्रमण गर्ने सम्भावना पनि त हुन्छ होला नि, के छ त्यो चाहिँ थ्रेट महसुस गर्नुभएको छ?
होइन, सरकारको त मैले विरोध गरेकै छैन, यो भ्रम भयो कि तपाईँहरूलाई। किनभने मुलुकमा नेपाल र नेपालीको निमित्त चाहिँ स्थापित भएको यो सरकारै होइन,
भनेको त तपाईँ जसरी पनि त सरकारको त विरोध गरिरहनु भएको छ।
होइन सरकारै होइन त, हाम्रो सरकार होइन त मैले के समर्थन के विरोध गर्नु?
यो सरकार चाहिँ कसको हो?
यो सरकार भनेको चाहिँ नि यो चाहिँ जसले चाहिँ नि तपाईँको चाहिँ डलर, हरियो डलर जुन छ नि कसको खाए यिनीहरूलाई पनि थाहा छ नि खानेलाई होइन, उनीहरूका निमित्त चाहिँ बनेको यो सरकार हो, हाम्रा लागि काम गर्दैन। यदि गर्थ्यो भनेदेखि त मैले अघि प्रसङ्ग निकालेँ नि त, जुम्लामा सिटामोल खान नपाएर 7 जना नेपाली जनता त्यहाँ मरे। अनि यिनीहरू चाहिँ हेलिकप्टर उडाउँदै चाहिँ हिँड्छन् करोडौँ खर्च गरेर, भनेपछि हाम्रो सरकार त रहेन नि त। तर मेरो प्रसङ्ग चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ नि व्यवस्था, यो व्यवस्था पनि विदेशीले नै डिजाइन गरेर ल्याइदियो हो होइन। यो व्यवस्थाका विरुद्धमा तमाम नेपाली जनता सडकमा आउनै पर्छ। र जहाँसम्म तपाईँले आक्रमणको कुरा गर्नु, केही छौडा यी चाहिँ अरिगालेहरूको चाहिँ लालमण्डलेको कुरा गर्नुभयो, एउटा चाहिँ काम हुन सक्थ्यो। मैले यो सञ्चार माध्यममा जुन कुराहरू बोलिरहेको छु नि, यो बोलेको चाहिँ आधार तथ्य प्रमाण मसँग यदि थिएन भनेदेखि चाहिँ मलाई यिनीहरूले चाहिँ पाता फर्काएर दिइराख्थे
ए भनेको तपाईँले बोल्नुभएको कुराहरूको आधार, तथ्य, प्रमाण तपाईँसँग छ।
होइन। त्यत्तिकै बोल्नु हुँदैन, त्यो कुरो त यिनीहरूले नै बुझेका छन् नि त। जहाँसम्म तपाईँको यो चाहिँ अरिगाले छौडाहरूले चाहिँ आक्रमण गर्ने भन्ने कुरा जुन छ, अनि भोलि यिनीहरू कहाँ जान्छन्, कहाँ जान्छन्, कहाँ? मलाई कुन अभियोगमा चाहिँ यिनीहरूले चाहिँ आक्रमण गर्ने चाहियो होला नि त।
तपाईँले मानमर्दन गर्नुभएको छ, हाम्रा सम्मानित नेताहरूलाई गाली गर्नुभएको छ, अभियोग त अभियोगै अभियोग छ नि तपाईँमाथि।
भोलि त तपाईँको चाहिँ नि कुन होइन, तपाईँ होइन, तपाईँको नेता सम्मानित भन्ने जुन शब्द प्रयोग गर्नुभयो, सम्मान कसलाई गरिन्छ?
देशका प्रधानमन्त्रीको अपमान गर्ने
एकछिन एकछिन, हाम्रो प्रधानमन्त्री नै होइन भनिरहेको छु। तपाईँ यदि हाम्रो चाहिँ नि मुलुकको प्रधानमन्त्री हुन्थे भने नि अमेरिकाले जुन एउटा चाहिँ नि यो ल्यायो नि एमसिसी, हिजो काला काङ्ग्रेसका पालामा चाहिँ दस्तखत त काला काङ्ग्रेसले गरे हो नि त, अनि त्यसैलाई चाहिँ नि जसरी पनि पास गर्नुपर्छ भनेर हिजो चाहिँ नि बुरुक बुरुक बाँदर उफ्रे जस्तो उफ्रेर हिँड्ने प्रधानमन्त्रीलाई तपाईँ सम्मानित हाम्रो प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यो भ्रम तपाईँ जतिको पत्रकारले त तपाईँ त्याग्न सक्नुहुन्न भने सर्वसाधारण जनताको अवस्था के होला मुलुकमा?
तर त्यो सम्मानित पदको गरिमाको त सम्मान गर्नु पर्यो नि तपाईँले।
ए बाबु, पद पो सुन्नु न, पद पो सम्मान त तपाईँलाई चाहिँ नि सुन्नु भएको छैन, बिल्लाका देशमा मणिहरूको पनि चाहिँ सदुपयोग हुँदैन नि त, हो त्यस्तै भइदियो कि यहाँ,
प्रधानमन्त्री पदकै उपहास भयो व्यवस्थामा।
हो होइन त? योभन्दा संसारमा चाहिँ नि जो के हुन सक्छ, गरिमामय चाहिँ कार्यकारी प्रधानमन्त्री, ल हेर्नुहोस् त, अहिले त यहाँ चाहिँ कोही कोही चाहिँ छन् नि यो छौडाहरू, ए बाबा लेखेका छन् यो त चाहिँ यस्तो उस्तो यहाँ त्यहाँ दायाँ बायाँ भनेर चाहिँ जुन धुप हालिरहेको छ नि प्रधानमन्त्रीको चाहिँ लोकप्रियतालाई चाहिँ यहाँ फसाउनका लागि केहीले चाहिँ यो चाहिँ खेल खेले भनेर भन्दैछन्। केटाकेटी हो प्रधानमन्त्री केपी शर्मा ओली, कसैले फसाउँदा फस्ने त्यस्तो हुन्छ? ल भन्नुहोस् त मलाई।
अब प्रधानमन्त्री फस्नुभयो या फसाइनु भयो त्यो अलग कुरा हो, तर व्यक्तिगत गाली गलौज अथवा व्यवस्थाप्रति नै टीका टिप्पणी गर्दाखेरि त
होइन, व्यवस्था त यो हाम्रो होइन, हुँदै होइन। यो त तपाईँलाई मैले के स्पष्ट पार्न चाहन्छु भने तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो होइन, अथवा तपाईँले पछि अध्ययन गर्नुभयो कि गर्नु भएन त्यो फरक विषय हो। तर नेपालमा जति बेला चाहिँ नि नाकाबन्दी लगाइदियो नि भारतले, त्यति बेला तपाईँको चाहिँ म देखाइदिन्छु फेरि ठाउँ, आधारित कुरो गरेँ होइन मैले, तपाईँको मोरङको भाउन्नेमा ल पेट्रोलियम पदार्थ अब चाहिँ उत्खनन गरौँ भनेर चाहिँ राजा वीरेन्द्र सबै ठिकठाक पारेको, जर्मनबाट चाहिँ त्यो प्रशोधन गर्ने मेसिन पनि ल्याउनु पर्यो। भारतले के भन्यो, यो जुन महेन्द्र राजमार्ग छ नि त्यहाँका पुलहरू हो भारतकै चाहिँ सहयोगमा बनेका हुन्, हामीले बनाइदियौँ, क्यापासिटी छैन त्यसरी चाहिँ थलमार्गबाट ल्याउन भन्ने चाहिँ हवा लगाइदियो। त्यो चाहिँ निस्किसक्यो, त्यो तेल मात्रै होइन कि पेट्रोलियम पदार्थ मात्रै, त्यो ग्यास पनि छ। अनि त्यस पछाडि चाहिँ राजा वीरेन्द्रले के गर्यो भने तपाईँको उपत्यकाको 14 ठाउँमा केपी शर्मा ओली चाहिँ घर घरमा चाहिँ पाइपबाट चाहिँ ग्यास भनेको छ नि, त्यो चाहिँ मिथेन ग्यास हो कि यहाँ हावा के लगाइयो भन्ने तपाईँको चाहिँ नि जापानिज इन्जिनियरले पत्ता लगाएको यो चाहिँ काठमाडौँ उपत्यकामा मिथेन ग्यास होइन। विद्वान लेखक सौरभको चाहिँ नि 25 वर्ष, सौरभका 25 वर्ष भन्ने पुस्तकमै जस्तो लाग्छ मलाई, हो या विसङ्गति कुनमा हो, त्यो चाहिँ इन्जिनियर मोहनबहादुर बस्नेतले नै जमानामा पत्ता लगाइसकेका छन् कि यहाँ मिथेन ग्यासको अथाह भण्डार छ भनेर। 14 ठाउँमा चाहिँ नि तपाईँको चाहिँ प्लान्ट नै जडान गरियो। हेर्न चाहनुहुन्छ भने म तपाईँलाई लगेर देखाउँछु, रुनुहुन्छ तपाईँ। अब अहिले पनि कतिपय चाहिँ यहाँ उपत्यकाका स्थानीय बासिन्दाहरू त्यो त्यही मिथेन ग्यासबाटै चाहिँ नि होइन काम चलाइराखेका छन्। अवस्था त्यो छ। 2046 सालको चाहिँ नि आन्दोलन उत्कर्षमा पुर्याउनका निमित्त त तपाईँको चाहिँ तत्कालीन चाहिँ भारतीय सरकार चाहिँ गठबन्धनका नेता चन्द्रशेखर आएर यहाँ गणेशमानजीको निवास होइन च्याक्सीबारीमा ल आन्दोलनलाई अलिक कडी कडा गर्नु पर्यो, के कति खर्च चाहिन्छ होइन भनेर चाहिँ त्यो घोषणा गरे कि होइन। अनि बहुदल कसले ल्याइदियो नेपालमा? तपाईँको चाहिँ नि त्यहाँ ललितपुरको नाटक थाहा छ अर्को तपाईँलाई, एसके सिन्हा भन्ने एकजना कूटनीतिज्ञ, भारतीय कूटनीतिज्ञ तर त्यहाँ गएछन्। त्यहाँ गएर आन्दोलन त उनको नेतृत्वमा भइराखेका थिए। अवस्था त्यो छ। अनि अर्काले ल्याइदिएको व्यवस्थामा अनि यी दलालले अनि हाम्रो तपाईँ हाम्रो काम गर्छन्। रका तपाईँको अधिकारी अमर भूषणले त लेखेछन् त, हे बबुरा नेपाली जनता हो, तिमीहरूको चाहिँ यो बहुदल गणतन्त्र हामीले ल्याइदिया हो है, त उनीहरूले ल्याएको गणतन्त्रमा अनि हाम्रो तपाईँ हाम्रो काम गर्छन् यी दलालले। आपत्ति चाहिँ मेरो देशमा हो। रह्यो कुरो
त्यसो हो भने अहिलेको व्यवस्था कुनै न कुनै हिसाबबाट परिवर्तन हुनैपर्छ।
होइन, हुनैपर्छ नि त। अब यहाँ त नि समृद्धि भएन भनेर जनआक्रोश त छ नि, गुम्सिया छ कि। म स्पष्ट चाहिँ भन्न चाहन्छु, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति। 2046 सालमै तपाईँको रिठाको दाना रोपेर छौँ, अनि अहिले चाहिँ नि हामीले समृद्धिका सपना देख्ने। तपाईँको चाहिँ नि भनिन्छ नि राष्ट्रलाई चाहिँ समुन्नत बनाउनको निमित्त त क्रान्तिका कुरा गर्छन् होइनन् यी अरिगाले छौडा यी लालमण्डलेहरू। जहाँ उद्योग त्यहाँ धनहरू खोजी खोजी आउँछन्, पानीले भरिलो त पोखरी भए माछा त्यसै धाउँछन्। उद्योग धन्दा प्रशस्त मात्रामा चाहिँ खोल्नुपर्ने, अनि पो चाहिँ सामग्रीहरू चाहिँ विदेश निर्यात गर्ने, अनि वैदेशिक मुद्रा टन्न आर्जन गर्नुपर्ने। भएकै कौडीका मूल्य यहाँ बेचेर खाइदिन्छन्।
अनि यस्ता अपराधीका पछि अनि हामी जनता लागिदिनु पर्ने कुरा बुझ्नु भएन। अनि यी अपराधीहरूका बारेमा तिमीहरूले जे गर्यौ ठिक गर्यौ भनिदिनु पर्ने हामीले। हिजो चाहिँ ल कृषि प्रधान देश भनिएको छ नि त, पहिले मान्छेलाई चाहिँ बाँच्नको लागि त के गर्नु पर्यो, खाना त चाहियो होला नि त। अहिले दैनिक 2 अर्बको खाद्य पदार्थ चाहिँ हामीले चाहिँ आयात गर्दैछौँ। अनि मुलुकको चाहिँ नि तपाईँको व्यापार घाटा बजेट जति छ नि त्योभन्दा पनि बढी भइसक्यो। अनि कसरी धान्छ, कसरी टिक्छ मुलुक यस्तो पाराले? डामाडोल चौपट्ट भएन। अनि जनताका चाहिँ उब्जनी केही नहुने, बारीमै सडेर जानुपर्ने। अनि उहाँ चाहिँ कहाँ तपाईँको चाहिँ धादिङका किसानलाई मुला बिकेन, केही छैन, सिन्की बनाउनु पर्छ, चाना सुकाउनु पर्छ, यस्ता चाहिँ मानसिक अवस्था चाहिँ गुमेका चाहिँ केपी शर्मा ओली जस्ता चाहिँ प्रधानमन्त्रीले चाहिँ मुलुकमा समृद्धिको चाहिँ हामीलाई कोरा कल्पनामा चाहिँ बोलाउने। अनि यो गलत हो भन्न हामीले पाउने कि नपाउने? हिजो तपाईँको चाहिँ नि काङ्ग्रेसकै पालामा कमसेकम म त अझै पनि आग्रह गर्न चाहन्छु प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, ल त यदि तपाईँ साँच्चै नेपाल र नेपालीको लागि नै तपाईँ चुनिनु भएको प्रधानमन्त्री हो भने प्रधानमन्त्रीज्यू हिजो को को थिए? महेन्द्रकालीन उद्योग धन्दा कल कारखाना कौडीका मूल्यमा बेचेर चाहिँ समाप्त पार्ने काला काङ्ग्रेसहरू को को थिए? एउटा उच्चस्तरीय छानबिन समिति गठन गर्नुहोस् र यी अपराधीहरूलाई खोरमा हाल्नुहोस् र ती उद्योग धन्दा कल कारखानाहरू पुनः सञ्चालन गरौँ हामीले। अनि त्यहाँ चाहिँ अब तपाईँको चाहिँ के छ भन्दाखेरि बेरोजगारको चाहिँ स्थिति भयावह छ मुलुकमा। तपाईँकै पार्टीका तपाईँकै गुटका कमसेकम 50,000 1 लाखलाई रोजगार दिनुहोस् न। ती त हाम्रै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी हुन् नि, पाउन तिनीहरू रोजगार। ल त्यति गर्न सक्नुहुन्छ प्रधानमन्त्रीज्यू? ल त्यति गर्नुहोस् न, स्यालुट छ। प्रधानमन्त्रीको चाहिँ विरुद्धमा कसैले बोलेछन् भने मात्रै नि, अनि त्यो बोल्नेका चाहिँ अनि हामीले चाहिँ जनस्तरबाटै कारवाही गर्छौँ। त्यो त गर्न सक्नुहुन्न। त्यही भएर त हाम्रो प्रधानमन्त्री होइनन्, हुन सक्दैनन् भने दलालहरूको चाहिँ के हुन्छ भने विशुद्ध कामै त्यही दलाली गर्ने, त्यहीँ बस्ने। यिनीहरूलाई लाग्छ सधैँ म यही ठाउँमा, त्यस्तो हुँदैन मित्र। राजनीतिमा सद्दाम हुसेनले पनि त्यही भन्थ्यो, यिनीहरू त 2/3 भन्छन् नि। सद्दाम हुसेनले त कहिलेकाहीँ तपाईँको 99% मत ल्याउँथ्यो होइन त्यहाँ इराकमा। के भयो आज इराक त्यहाँ राजा फालेपछि देखेको थियौँ नि त हामीले, जसले उसलाई त्यो शक्तिमा पुर्याइदिएको थियो नि उसैले आएर चाहिँ झुन्ड्याइदिया हो कि होइन? हो, यिनीहरूलाई पनि कि झुन्ड्याउँछन् कि गोली ठोक्छन् पश्चिमाहरूले, हेर्नुहोस्। तर त्योभन्दा अगावै जनता चनाको हुँ र यी अपराधीहरूका अपराधको दण्ड चाहिँ हामीले यिनीहरूलाई यी मुलुकमै चाहिँ दिनुपर्छ। त्यसैले त भनिन्छ तपाईँको चाहिँ नि अब यही व्यवस्था रह्यो भनेदेखि त यिनीहरू हेर्नु न, एक नम्बर त यी कम्युनिस्ट नै होइनन्, किनभने कम्युनिस्टले चाहिँ कम्युनिस्ट मेनिफेस्टो ल ल्याउनु न यहाँ मेरो अगाडि मार्क्स होइन, मार्क्सवाद ल ल्याउनु न मेरो अगाडि, ल ल्याउनु त, मार्क्सले यहाँ चाहिँ लेखाएको छ त कम्युनिस्टहरू सङ्घीयतामा जानुपर्छ भनेर कहाँ लेखाएको छ, ल ल्याउनु त, छैन नि त। त्यसो भए उनीहरू यिनीहरू कम्युनिस्टै होइनन्। कम्युनिस्टले चुनाव लडेर चाहिँ सरकार बनाउने यो कहाँ हो यो? अनि यिनीहरू हामीलाई सिकाउने कम्युनिस्ट हौँ भनेर यिनीहरू कम्युनिस्ट हुन्, यी नितान्त चाहिँ कमाउनिस्ट हुन्, यी दलाल हुन्, अपराधी हुन्। अपराध र अपराधीहरूको चाहिँ यो सञ्जाल जुन छ मुलुकभरि, यो नेपाली जनताले तोड्नै पर्छ र तोड्छौँ पनि हामी। र यिनीहरूले चाहिने पैसाका लागि हेर्नुहोस्, एमसिसी जस्तो जघन्य सम्झौता जुन छ नि, यिनीहरू चाहिँ जबरजस्ती चाहिँ जसरी पनि पास हुन्छ भनेर कड्के नि ओली। हेर्नुहोस्, यदि त्यो चाहिँ पास भइदिने अवस्था थियो भने त मुलुक त रहँदैन थियो नि त। हामीले बुझेका छौँ उसको चाहिँ चाल होइन। यिनीहरूले पैसा पाउँदाखेरि त्योसम्म गर्न सक्दा रहेछन् भनेपछि त्यो भनाइ नै छ नि त, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। यिनीहरूले पैसा र चाहिँ त्यहाँ पद पायो भने यिनीहरूले यो नेपाल भन्ने राष्ट्र पनि बेचेर सिद्ध्याइन्छन्। त्यसैले त यिनीहरूले चाहिँ त्यस पछाडि चाहिँ पैसा के कति हुन्छ अनि बाहिर लिएर जाने होइन, उतै बस्ने। देशको माया भने त तपाईँ हामी जस्ता सर्वसाधारणलाई हुँदो रहेछ कि सर? कहाँ जाने हामी ल भन्नुहोस् त? यहाँ चाहिँ गृहयुद्ध मचाएर यहाँ डढेलो लगाएर यहाँ चाहिँ विदेशी शान्ति सेना यहाँ झार्ने, अनि उनीहरू त यहाँ शान्ति स्थापना गर्न आउने होइन नि त। यहाँका के के छन् स्रोत साधन खनिजहरू त्यो लुट्ने हो के? अनि हामी कहाँ जाने त्यो बेलामा? चिन जाउँ, दिँदैन चिनले आउन, दिन्छ त उसको देशमा किन दिन्छ हामीलाई? अनि हिजो तिमीहरू जे कर्म भोगेका थियौ नि, यस्ता अपराधीहरूलाई साथ दिँदै तिमीहरू चाहिँ बस्यौ नि, हो त्यो कर्म भोग भन्छ नि चिनले पनि, भारतले पनि दिँदैन, किनभने उसको पनि तपाईँको चाहिँ नि आफ्नो चाहिँ आन्तरिक समस्या त अहिले भारतमा पनि छँदैछ नि त। अनि उसलाई पनि त्यहाँ चाहिँ अब कसले के खेल खेलिदिएको छ, त्यो नागरिकता विधेयकको जुन विषय छ नि, अब त्यो मुस्लिमहरूको चाहिँ विषयमा जुन छ त्यहाँ पहिलेदेखिका चाहिँ रैथाने मुस्लिमहरू उनीहरूले भित्री चाहिँ आपत्ति होइन कि त्यहाँ भनेको भारत केमा सशङ्कित चाहिँ हो भनेदेखि विभिन्न राष्ट्रबाट आएका चाहिँ यो अपराधी चाहिँ गिरोहका हुन्छन् नि आतङ्कवादीहरू, तिनीहरूको चाहिँ आश्रयस्थल भारत नमरोस् भन्ने हो नि त भारतको चाहना। अब भोलि तिनीहरू त्यहाँ ठाउँ नपाएपछि त कहाँ हुन्छन् त? खुल्ला सीमा छ, नेपालमा आउने भयो नि त, रोहिङ्ग्या आइसके यहाँ भनेपछि त्यहाँ भारतबाट यहाँ आउनु त कुनै समस्या होइन नि त। अनि यहाँ के के उपद्रव मचाउने, पारी जाने, पारी के के उपद्रव मचाउने, अनि यहाँ आउने। त्यसैले त चाहिँ तपाईँको सुरक्षा चाहिँ मामिलामा नेपाल भारत चाहिँ हामीले चाहिँ एउटा चाहिँ संयन्त्र बनाउँ भन्ने कुरा हो मेरो। त्यसो हुँदाखेरि हामी तिनटै राष्ट्रहरू सुरक्षित हुन्छौँ। हाम्रा विरुद्धमा गतिविधि गर्नेहरू जुन पश्चिमा जगत छन् यिनीहरूको चाहिँ विशुद्ध दलालहरूको झुन्ड चाहिँ सत्तापक्ष र प्रतिपक्षमा भएको हुनाले नेपाली जनताले एकदम यो चाहिँ मुलुकमा चाहिँ अब लाग्ने सम्भावित चाहिँ डढेलो निभाउनका निमित्त ए पछि बिस्तारै भनेर हुँदैन भनिएको छ गुणरत्नमालामा। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। यहाँ भोलि तपाईँको जातीय धार्मिक भौगोलिक द्वन्द्व गराएर चाहिँ मुलुकमा गृहयुद्धको आगो लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ नि यी अपराधीहरूको व्यवस्था जुन छ नि जर र किलो नै उखेलेर फाल्न सक्नुपर्छ, त्यो नै बुद्धिमत्ता हो भन्ने मेरो ठाउँमा यही हो।
अब अहिले यदि गणतान्त्रिक व्यवस्था जाने हो भने अथवा अहिलेको वर्तमान सरकार ढलेर व्यवस्था नै परिवर्तन हुने हो भने अबको नयाँ व्यवस्था चाहिँ के?
मैले तत्कालको रूपमा चाहिँ के भन्न चाहन्छु भने निषेध कसैले कसैलाई नगरौँ है। जो जो चाहिँ विदेशीको दाना पानी चाहिँ खाएर चाहिँ यो मुलुकलाई चाहिँ भद्रगोलमा हाले, यी हाल्ने अपराधी जुनसुकै दलका हुन् यी सबैलाई चाहिँ लगेर खोरमा होइन यिनीहरूको चाहिँ अपराध अनुसारको दण्डको सजाय दिनैपर्छ जनताले। र त्यस पछाडि चाहिँ हेर्नुहोस् है, काङ्ग्रेसमा पनि एकदम राष्ट्रवादी किताका मानिसहरू धेरै हुनुहुन्छ। तत्कालीन एमालेमा म त त्यही पार्टीमा पनि रहेको छु, सङ्गत गरेको छु, त्यहाँ धेरै हुनुहुन्छ साथीहरू भ्यू भिजन भएका, माकेमा पनि छन्। कमल थापाहरूको जुन झुन्ड छ नि खियालागे मण्डलहरूको एउटा जत्था तथाकथित चाहिँ नि हामी चाहिँ राजावादी हौँ भन्ने राजा राजतन्त्रको नारा लिएर गणतन्त्रको सरकार चलाउनेहरूको झुन्ड छ नि, तर त्यहाँभित्र पनि सफा मान्छे छन्, त्यहाँबाट ल्याउने। यो तराई केन्द्रित दलहरूबाट जो जो छन् होइन त्यहाँबाट राम्रा मान्छेहरू ल्याउने हो कि
अब त्यो राम्रा मान्छे सेलेक्सन गर्ने चाहिँ कसले?
त्यो जनताले गर्ने हो नि।
जनताले गर्ने त चुनावी अभिमतबाटै होला।
होइन, अहिले तत्कालको लागि 47 सालको संविधानमा हामी जाउँ, कुरा बुझ्नुभयो नि, अपराधीहरूलाई जे जे अपराध गरेका छन् खोरमा हाल्ने हो। बाँकी नयाँ पुस्ताबाट जो छन्, फेरि नयाँ पुस्ता भन्नाले पनि गगन थापा ट्रेडमार्कका जो जो छन् यी फेरि अपराधी गतिविधिमा संलग्नको झुन्ड छ कि हरेक पार्टीमा फेरि। अनि यी अपराधी गतिविधिमा संलग्न भएकाहरूलाई चाहिँ तपाईँको चाहिँ नि एकदम प्रमाण जुटाएर अदालतमा पेस गर्ने हो। अदालतले जुन फैसला गर्छ त्यो अनुसार यिनीहरूलाई चाहिँ खोरमा हाल्ने नै हो, अपराधीहरू भाग्न पाउँदैनन्। जस्तो मैले चाहिँ घटना र विचारमा देवप्रकाश त्रिपाठीको एउटा लेख हेरेको थिएँ कि भयभरका सम्पत्ति चाहिँ यहाँको बिक्री गरेर पुँजी पलायन गरेर चाहिँ नि सुजाता कोइराला उहाँ बेलायत चाहिँ भाग्न खोजिरहेको छिन् होइन। यिनीहरूलाई यो राष्ट्रियताको केही माया नै छैन कि, लुटी ल्यायो भुटी खायो कि। अब यहाँ यिनी चाहिँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री भएको थिइन् नि, छोरो चाहिँ नि के ज्वाइँ रुबेल चौधरी, उसलाई ल्याएर तपाईँको चाहिँ नि त्यो कल भिआइपी जे जे भनिन्छ नि त बाइपास गर्ने, घरमै चाहिँ उपकरण राखेर चाहिँ ब्रह्मलुट मचाएको छ नेपालको चाहिँ सम्पत्ति। पछि चाहिँ रुबेल पारस काण्ड जुन छ नि त्यो टाइगर टप्सको, त्यो काण्डपछि रुबेल पलायन भयो। त्यस पछाडि चाहिँ उसका जुन एजेन्ट छन् भकाभकी जति चाहिँ पक्राउ गर्थ्यो पर्थ्यो नि त यो काण्डमा, सबै तपाईँको बङ्गलादेशी नागरिक पक्राउ पर्थ्यो, याद छ तपाईँलाई? अहिले चाहिँ क्रमशः चाहिँ पक्राउ पर्ने अब डरले उनीहरू गयो। अहिले कल बाइपासको त केस आएको छैन नि त नेपालमा सितिमिति। मान्छे यस्तो जघन्य अपराध गर्ने अपराधीहरूलाई न राष्ट्र न राष्ट्रियता, न नेपाल न नेपाली, यिनीहरूलाई केही मतलब हुँदैन।
अब बजारमा चलेको हल्ला चाहिँ ओली
पद पावर र पैसा, सुन्नु न, पद पावर र पैसा पायो भने नि यिनीहरूले जे पनि गर्छन् भन्ने त दृष्टान्त त मैले दिएँ त तपाईँलाई।
सरकारको विस्थापनपछि चाहिँ सत्तारूढ नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने चर्चा छ।
हुँदैन हुँदैन, प्रचण्डलाई दिँदैन।
अब को बन्छन् त प्रधानमन्त्री?
अब मैले चाहिँ जहाँसम्म जानकारी जुन सूचना पाएको छु, सकभर यिनीहरूले एकपल्ट चाहिँ वामदेवलाई नै रस्साकसी चाहिँ गर्ने हो। यदि भएन चाहिँ मुलुक अब थाम्न नसकिने भयो, हामी चारैतिरबाट घेराबन्दीमा पऱ्यौँ भन्ने त अब करिब करिब चाहिँ यिनीहरूलाई भित्रभित्रै चाहिँ भइसकेको छ। अन्ततोगत्वा केपी शर्मा ओली जस्तो धूर्तले के गर्छन् त भन्दाखेरि सङ्कटकाल लगाइदिने, चाहिँ कार्यकारी अधिकार चाहिँ विद्यादेवी भण्डारीलाई दिने र यिनी उस्तै पारे मुलुक छाडेर भाग्ने, किनभने जनताले त छाड्नेवाला छैन नि यी अपराधीहरूलाई।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के अपराध गर्नुभएको छ त्यस्तो मुलुक नै छाडेर भाग्नुपर्ने जस्तो अवस्था?
अनि बस्न सक्ने काम चाहिँ के, पुण्य काम चाहिँ के गरेका छन्? तपाईँको हिजो मात्रै ज्वरोको औषधि जुन नपाएर चाहिँ 7 जना मान्छे जुम्लामा मरेका छन्। यो अपराधीलाई करोडौँ खर्च गरेर चाहिँ नि नेपालको चाहिँ नक्सा अङ्कित के काट्दै चाहिँ नि तेर्सुम उड्नु पर्ने, आचार संहिता आफै बनाउने, आफै उल्लङ्घन गर्ने,
अब आफ्नो पार्टीले बनाएको आचार संहिता उल्लङ्घन गरेकोमा त पार्टी संयन्त्र होला नि त कारवाही गर्ने, केन्द्रीय कमिटी छ, स्थायी कमिटी छ, सचिवालय छ।
सबै चाहिँ त्यहाँ पनि त तपाईँको चाहिँ एक एउटा कोटारी छन् नि त। माधव ग्याङ छुट्टै, झलनाथको चाहिँ छुट्टै, प्रचण्डको छुट्टै, उता तपाईँको चाहिँ नि वामदेवको छुट्टै, ईश्वर पोखरेलको छुट्टै, विष्णु पौडेलको छुट्टा छुट्टैका चाहिँ एउटा यिनीहरूले चाहिँ नि अपराधीहरूको चाहिँ ग्याङहरू चाहिँ तयार गरेर राखेका छन् कि पार्टीभित्र।
अब अहिले केपी ओलीले पनि धान्न नसकेको भनिएको गणतन्त्र वामदेवले चाहिँ कसरी धान्लान् त?
कसैले पनि जान्दैन त। मेरो आग्रह चाहिँ के हो भनेदेखि ओली पनि प्रधानमन्त्री भयो दुईपल्ट, वामदेव भएका छैनन् नि त। तपाईँको चाहिँ प्रचण्ड भए, बाबुराम भए होइन, माधव नेपाल पनि भए, देउबाको त के गन्ती न मन्ती हिसाब किताबै छैन होइन, सबै भयो। यो पुस्ताका चाहिँ नि एकपल्ट चाहिँ नि कमसेकम 2-4 हप्ता भए पनि त वामदेवलाई चाहिँ प्रधानमन्त्री बनाइदियो। आखिर तिमीहरूले हिजो हराएकै हो त्यहाँ बर्दियामा वामदेवले चुनाव हारे होइन नि, हराइएको हो गोर्खामा।
वामदेवलाई चुनाव चाहिँ कसले हरायो त्यो बेला?
यिनै चाहिँ तपाईँको चाहिँ नि फेरि वामदेवले पनि किन बोल्नु के प्वाक्क, ल अबको प्रधानमन्त्री म 27,000 मत चाहिँ ज्यादा छ विपक्षीको भन्दा त्यहाँ, कुरा बुझ्नु भएन, त्यत्रो मत अगाडि हुँदाहुँदै वामदेवहरू त कसरी नाटकीय ढङ्गले हराए। मेरो भनाइ त के थियो भने मैले चुनाव अगाडि एउटा चाहिँ फेसबुकमा मैले पोस्ट गरेको थिएँ कि हेर दुइटै कम्युनिस्ट कम्युनिस्ट, त्यो चाहिँ फेरि ठ्याक्कै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तपाईँको चाहिँ श्रीभद्र शर्माले आफैतिर फर्केर हेर्दा भन्ने पुस्तकमा लेख्नु भएको रहेछ कि काङ्ग्रेसले आफ्नो चाहिँ नि मूल मर्म छाड्यो, धर्म छाड्यो, किनभने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो हाम्रो काङ्ग्रेसको चाहिँ एजेन्डै होइन। यो कसले ल्यायो त भन्दा कम्युनिस्टको आवरणमा प्रचण्डले ल्यायो। अनि त्यसमा चाहिँ नि माधव नेपाल पनि ओके, गिरिजाबाबु पनि ओके। ल अहिले पो यी कम्युनिस्ट कम्युनिस्ट ल छुट्टा छुट्टै दल भए, भोलि कालान्तरमा यिनीहरू एकै ठाउँमा आयो भने हाम्रो अस्तित्व चाहिँ के हुन्छ भनेर त उनले त्यति बेलै चाहिँ चिन्ता व्यक्त गरेका थिएन् कि। अब अहिले यहाँ ठ्याक्क हेर्नुहोस् त, मैले त्यही समयको चाहिँ सेरोफेरोमा पोस्ट गरिदिएको थिएँ कि 2051 सालको मध्यावधि निर्वाचनमा एमाले जे जसरी चाहिँ हामी हिँडेका थियौँ, खटेका थियौँ, त्यसको 25% खट साथी हो र चुनाव चिन्ह एउटै सूर्य लिएर जाओ। र 64को चाहिँ संविधान सभाको निर्वाचनमा माकेहरू जसरी खटेका थियौँ नि त्यसको चाहिँ 25% खट त मुलुकभरिमा चाहिँ काला काङ्ग्रेसले एक सिट ल्याउँदैन भनेको थिएँ मैले। तर आखिर त्यो त चाहिँ यिनीहरूले उम्मेदवार पनि चाहिँ राम्रो छनौट गर्न सकेनन्। सुनसरीमा तपाईँको हेर्नु पहिले चाहिँ अब माले एमा के अरे तपाईँको चाहिँ एमाले र माओवादी छुट्टा छुट्टी हुँदाखेरि पनि जितेको क्षेत्र चाहिँ गुमायो तिन तिनवटा। मोरङमै चाहिँ मिनेन्द्र रिजाल जस्ता अपराधीहरू चाहिँ चुनाव जित्ने नै थिएनन्। विजय कुमार गच्छेदारले पनि चुनाव जितेकै होइनन्। त्यो तपाईँको चाहिँ उहाँ हेर्नु न यता उदयपुरमा मन्जु चौधरीका ठाउँमा अरू कसैले दियो भने चुनाव त उसले जित्ने हो नि। त त्यहाँ पनि अब मेरै छोरी भनेर चाहिँ भाषण गर्दै हिँड्यो ओली, कुरा बुझ्नु भएन। उम्मेदवार पनि राम्रो यिनीहरू छनौट गर्न सकेनन्। यदि राम्रोसँगले चाहिँ गइदियो भए मुलुकमा काङ्ग्रेस 0 सिट हुन्थ्यो।
तर अब अहिले पनि त सुविधाजनक बहुमत हुँदा हुँदै सरकार त चलाउन सकेनन् नि होइन कम्युनिस्टहरूले।
कहाँबाट सक्छन् त यिनीहरूले? यिनीहरूले सरकार चलाउँछन्, एउटा वडा चाहिँ चलाउन सक्ने चाहिँ ल्याकत औकात हैसियत नभएका दलालले सरकार मुलुक चलाउँछन्, हाँक्छन् यिनीहरू। के छ यिनीहरूको दिमागमा? योजना त चाहियो होला नि त, योजना के हो खै?
अबको यो गणतन्त्र पछिको योजना चाहिँ के त, रोडम्याप के अब?
होइन, मैले अझै पनि म सम्पूर्ण चाहिँ राजनीतिक दलका चाहिँ कार्यकर्ताहरूलाई, नेताहरूलाई जो इमान्दार हुनुहुन्छ, दलालहरूको त हिसाब किताबै भएन, दलाललाई त उँधो मुन्टो पारेर झुन्ड्याउने नि हो, हेर्दै जानु न। र जो जो चाहिँ पहिले राष्ट्र है, राष्ट्र चाहिँ सुरक्षित रह्यो भने हामी पनि सुरक्षित रहन्छौँ भन्ने चाहिँ भावनाले ओतप्रोत भएका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई मेरो अनुरोध, हामी अहिले भनेको 2047 सालको संविधानमा हामी छौँ। त्यसो हुँदाखेरि दल पनि चाहिँ तपाईँको चाहिँ निषेध गरिएन नि त। त्यसो गर्दाखेरि चाहिँ जसले मुलुक बनायो, मुलुक निर्माताका सन्ततिहरूले पनि एउटा स्पेस पायो होइन। त्यसो भए उनीहरूले सबै मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा।
भनेको केन्द्रीय भूमिकामा राज संस्था आउनै पर्छ।
एक सुन्नु न, मिलौँ भन्ने कुरा हो कि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको मोहमा सदा। आफ्नो चाहिँ त्यो घार जुन छ नि कति राम्रो बनाउँछ आफ्नो घर मौरीले, किरा मिलेर त्यसो गर्न सक्छन् भने यो चाहिँ स्वर्गभन्दा पनि सुन्दर हाम्रो देशलाई हामी सबै नेपालीहरू मिलेर किन हामीले समृद्ध बनाउन सक्दैनौँ? मिल्नुपर्छ।
अब त्यो मिल्ने विकल्प चाहिँ के? केन्द्रीय भूमिकामा राज संस्थाको कहीँ न कहीँ स्पेस चाहिएको हो।
होइन, 2047 सालको संविधान भनिरहेको छु मैले, राजा राज संस्थाको कुरै गरिनँ नि त। त्यहाँ त सबैलाई चाहिँ स्पेस होइन छ नि त, सबैको स्पेस छ त्यहाँ, निषेध त कसैले कसैलाई गरेको छैन।
अब 47 सालको संविधान लागू गराउने दायित्व चाहिँ कसको हो यदि त्यसो हो भने? अहिलेको
होइन, यिनीहरूको बुद्धि छ भनेदेखि त अझै पनि केपी शर्मा ओलीले नै त्यो पहल गर्नु पर्यो, होइन भने जनता सडकमा निस्केको दिन त यिनीहरू को को कहाँ पुग्छन् त्यो त भविष्यको गर्भमा छ नि त।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, मैले भन्ने बारम्बार विगतदेखि के भन्दै आएको छु भने यो कसैले कसैलाई निषेध नगरौँ, यो राष्ट्र हाम्रो हो, यो हाम्रो चाहिँ साझा घर हो, यो चाहिँ हरेक जात जातिका, हरेक भाषाभाषीका, हरेक भूगोलमा रहेका नेपाली जनताहरूको यो चाहिँ नेपाल भनेको साझा घर हो। दलहरू भनेको घरका कोठाहरू मात्रै हुन्। यो घर सुरक्षित रह्यो भने कोठाहरू पनि सुरक्षित रहन्छन्। त्यसो भए हुनाले यो घरलाई पहिले हामीले चाहिँ मजबुत बनाऊँ, त्यस पछाडि त राष्ट्र रह्यो भनेदेखि त तपाईँलाई राजनीति नै गर्नु छ भने गर्नुहोस् न, काङ्ग्रेसबाट गरे हुन्छ, कम्युनिस्टबाट गरे हुन्छ, होइन, जुनसुकै चाहिँ दलबाट पनि त राजनीति त गर्न पाइयो नि त। यसलाई चाहिँ सुरक्षित राख्नु पहिले। त्यसो भए हुनाले मुलुक सुरक्षित राख्नुको निमित्त तत्कालको लागि भनेको नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना र त्यस पछाडि पनि दलहरूले चाहिँ नि दायाँ बायाँ गर्न थाले, विदेशीका कुरा सुन्न थाले, यहाँ चाहिँ होइन यो सांस्कृतिक रूपमा चाहिँ नि संस्थागत रूपमा चाहिँ नि मौलाएको भ्रष्टाचारलाई नि यिनीहरूले निरन्तरता चाहिँ दिए भनेदेखि त हामीले जाने भनेको फेरि 2017 साल पुस 1 गतेको घटना नै हो र संविधान भनेको 2019कै हो, अर्को त विकल्प छैन। यसरी चाहिँ नि लगाम बिनाको चाहिँ नि घोडा जुन हुन्छ नि यसरी छाड्नु हुँदैन जनताहरूले नेताहरूलाई। यिनीहरूले त तपाईँको चाहिँ अहिले हेर्नु न, यहाँ पत्रिकामै चाहिँ तपाईँको चाहिँ हेर्नु त बाँसकोटाको चाहिँ काण्ड, आफ्नो धर्मपुत्र होइन केपी शर्मा ओलीको।
अब केपी शर्मा ओलीले त उनलाई निलम्बन गरिसके, अख्तियारले अनुसन्धान गरिरहेछ। अब यसमा अब केपी ओलीको चाहिँ के हात छ?
अख्तियारमा को छन्? अख्तियारमा को छन्? अख्तियारमा यिनीहरूकै झोले छन्। त्यति त भयो भयो। तपाईँको चाहिँ अदालतमा पनि त तपाईँको चाहिँ दलीय कोटाबाट न्यायाधीश छान्ने परम्पराको थालनी यही गणतन्त्रमा भएन, संसारमा कहीँ हुन्छ यस्तो? स्वतन्त्र न्यायपालिकालाई समेत यिनीहरूले चाहिँ कालो पत्याउनु कि होइन? अनि यिनीहरूले जसो गरे पनि हामीले सहर बस्नुपर्ने।
अब नसहँदाखेरि विकल्प पनि त छैन नि, कि त सहनु पर्यो कि विरोध गर्नु पर्यो।
विकल्प सडक हो, आउँदैछौँ।
तपाईँहरू सडकमा पनि आउनुहुन्न, कहिले आउनुहुन्छ सडकमा?
फाटाफुट्टा अहिले जुन देखिराख्नु भएको छ नि, यो सबै चाहिँ नि एक ठाउँमा आउने हो, धेरै समय चाहिँ नि पर्खिनु पर्दैन अब। किन भन्दाखेरि पापको घैँटो नि तपाईँको चाहिँ भरेपछि आफै फुट्छ। यी अपराधीहरूले आफ्नो दशा आफै निम्त्याएका छन्, आफूलाई चाहिँ सिद्ध्याउने विष वृक्ष यिनीहरूले विगतमा रोपे, त्यही फल खाएर यिनीहरू मर्दैछन्। अब यिनीहरूका त कर्तुतहरू नेपाली जनताका अगाडि हरेकका हामीले सार्वजनिक गर्छौँ। यिनीहरूलाई चाहिँ समाजमा यिनीहरूलाई चाहिँ मुख देखाउन नसक्ने अवस्थाको त सिर्जना हामीले गर्छौँ नि त। हामी त त्यो तयारीमा छौँ नि अहिले।
अब त्यो भण्डाफोर अभियान चाहिँ कहिलेबाट सुरु हुन्छ?
अहिले भण्डाफोर अभियान त हामीले चाहिँ नि तपाईँको 62 63को जुन परिवर्तन भने यी अपराधीहरूले त्यति बेलादेखि गरिराखेका हुन् त, सडक सडकमा, चोक चोकमा, ठाउँ ठाउँमा होइन, मुलुकका विभिन्न ठाउँमा हामीले गरिराखेकै हो। हामीले त मैले त लेखेँ पनि बोलेँ पनि होइन, आफूले जे जति सकेँ त्यो त मैले गरेँ नि त, अनवरत रूपमा गरेँ, फेरि पनि गर्ने हो। यो राष्ट्रका धमिराहरूलाई त तपाईँको चाहिँ किल्चेरै अगाडि बढ्ने हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद।